सभामुख महोदय, अहिले हामी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा केन्द्रित छौँ। यो पुस्तकमा लेखिएका कुराहरू सान्दर्भिक राम्रा छन् र मुख्य कुरा हाम्रो समस्या पहिलेदेखि नै र अहिले पनि प्राथमिकता र सिद्धान्तहरू जे र जता भए पनि अन्तत हामी कार्यान्वयनको सवालमा गइसकेपछि हाम्रा तरिकाहरू बदलिन्छन् र हामी बहकिन्छौँ, बजेट निर्माणको क्रममा बहकिने गर्छौँ र हामी आफ्ना क्षेत्रमा केन्द्रित हुन्छौँ र हामी पहुँचवालाहरूको क्षेत्रमा केन्द्रित हुँदै जाँदाखेरि यी सबै कुराहरू धुलिसात हुँदै जाने अवस्था भएका छन्। अहिले यस सिद्धान्त र प्राथमिकतामा उठाइएका कुराहरूमा मैले जोड्न खोजेको एउटा उत्पादनका लागि सङ्घर्ष भनेर हामीले भन्छौँ। उत्पादनमा केन्द्रित भइयो भने मलाई लाग्छ धेरै समस्याहरूको समाधान हुन्छ। सरकारले रोजगार सिर्जना गर्ने कुराहरू हामीले धेरै सुन्छौँ। आज हाम्रा देशबाट विदेशमा पलायन भएका कसैले पनि त्यहाँ सरकारको जागिर खाएका छैनन्, सबैले प्राइभेट जागिर खान्छन्, प्राइभेट सेक्टरमा काम गर्छन्। त्यसैले गर्दा सबैलाई सरकारले जागिर दिँदैन, तर उत्पादनको लागि आधार तयार गरिदिने कुरामा सरकार केन्द्रित हुनुपर्छ र बजेट केन्द्रित हुनुपर्छ। त्यसैले गर्दा प्रदेशले हामीलाई संविधानले दिएको हाम्रो क्षेत्राधिकारभित्र रहेर विशेष प्राथमिकताका साथ बजेट निर्माण गरिनुपर्छ। प्रादेशिक अस्पतालहरूलाई प्राथमिकता दिने, अहिले तोकेका अस्पतालहरूलाई स्तर वृद्धि गर्दै आफ्नो जिम्मामा लिने र नतोकिएका पनि प्रदेश क्षेत्रभित्र भएकाहरूलाई कुनै न कुनै हस्पिटलहरूलाई केन्द्रित गर्दै त्यो आफूसँग लिँदै जाने। दोस्रो, हामीलाई विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालयको कुराहरू जो आएको छ, हामीले कलेजहरू सञ्चालन गर्ने भएपछि हामीले पालिकाहरूले जिम्मा लिएको माध्यमिक तहसम्मको स्कुलहरूमा हामीले जुन तरिकाले लगानी गरेका छन् यसलाई घटाएर क्याम्पसहरू सबै जिम्मा लिँदै त्यसलाई बिस्तारै हामीले निजी साझेदारी अथवा सरकारले आधा लगानी गरेर आधा त्यहाँबाट पनि समुदायहरूले बिहोरेका छन्, त्यसलाई आङ्गिक बनाउँदै जाने र यसरी गयौँ भने बिस्तारै हामीले लय पक्रिनेछौँ र सँगसँगै त्यसलाई अहिलेको आवश्यकता अनुसार शिक्षालाई सुधार गर्दै जाने र मैले पछिल्लो चरण देखेको शिक्षामा हामीले लगानी गरेको नमुना विद्यालय र आवासीय विद्यालय प्रदेशले प्राथमिकता दिउँ, अरूतिर लगानी कम गर्ने हो भने हाम्रो बोझ घट्छ। र मैले अहिलेसम्म बुझेको कुरो के हो भने पैसा नभएर भन्दा पनि पैसाको लगानी ठिक ठाउँमा नभएर हामीले दुःख पाएका छौँ। हाम्रो अहिलेसम्मको बजेट विनियोजन गरेको मैले मेरै क्षेत्रमा धेरै ठाउँमा हेर्दा प्रयोग भएको पैसा जहाँ जहाँ लगानी भएका पैसाहरू खेर गएको 40 देखि 50% बजेटको उपयोग भएको छैन। चाहे हामीले बनाएका बस पार्क हुन्, मन्दिर हुन् या अरू कुनै खेल मैदानका कुराहरू हुन् अथवा कुनै पनि चिजहरू जो चाहिँ जुन तरिकाले हामीले त्यसको उपयोग गर्न पाउनु पर्थ्यो, त्यो सक्नु पर्थ्यो, त्यो भएन, जसले गर्दाखेरि बजेटको अभाव भन्दा पनि हाम्रो प्राथमिकता कम भयो। योभन्दा अगाडि यहाँ माननीयज्यूले अघि भन्दै हुनुहुन्थ्यो, मलाई पनि लागेको कुरो के हो भने यो वर्ष के गर्ने, भौतिक पूर्वाधारले सम्पूर्ण पालिकामा बाटो पुर्याउने लक्ष्य राखौँ। अर्को वर्ष हामी वाडामा पुर्याउँ। एउटा पालिकामा बाटो पुग्यो भने त्यो 5वटा 6वटा 7वटा वाडा भएकोमा करिब करिब 4वटा वाडामा त त्यो एउटा बाटो पुग्दैखेरि त्यहाँ बाटो पुगिसकेको हुँदो रहेछ। भनेपछि त त्यहाँ थप अलिकति मात्रै सपोर्ट गर्दाखेरि अरू वार्डमा पुग्दो रहेछ। यसरी हामी लक्ष्य राख्यौँ भने केही हुन्छ। यसै गरी अर्को चाहिँ उत्पादनको केन्द्र छनौट गरेर बजेटको विनियोजन गर्ने र उत्पादित चिजहरूलाई बजारसम्म जाने बाटो, सिँचाइ, बिजुली आदि इत्यादिमा लगानी बढाउँ। त्यसै गरी यो पर्यटन परिवर्तनमा पनि हामी भौतारिएको छौँ। यो पर्यटनको सवालमा पनि यो ओल्लो घरको पैसा पल्लो घर लगेर यो पर्यटन हुन्छ जस्तो मलाई लागेको छैन। यो चटपटे खाने र पानीपुरी बेच्ने खालका पर्यटकीय क्षेत्र हामीले ओल्लो घरको पल्लो घरकोलाई लक्ष्य राख्ने होइन कि पर्यटक क्षेत्रहरू निर्धारण गरेर अलि लगानी बढाउँ र त्यसलाई विदेशीहरू आउने तरिकाले लक्ष्य राखौँ, त्यसले हाम्रो प्रदेशलाई पनि एउटा ओजमय बनाउँछ। अर्को चाहिँ यो सामाजिक सुरक्षा क्षेत्रमा अति विपन्नहरूलाई